रहेर त्यो हेरौँ ल। ल, यसको लागि मैले भिएस कोड ओपन गर्दैछु। यसमा भनेको अब ओपन फोल्डर, हाम्रो अनलाइन क्लासको फोल्डरलाई मैले ओपन गरेँ। studentinfo.c नाम गरेको मैले एउटा सोर्स फाइल क्रिएट गर्छु, यसैमा म गरिदिन्छु है। हाम्रो क्वेसन चाहिँ के छ त भन्दाखेरि डाटा फाइल यो टाइपको क्वेसन आउन सक्छ, named student.dat contains roll number, name and fee of some students. Write a program to update the fee of a particular student based on user supplied roll number है। अब यसमा हामीलाई के गरिएको छ त भन्दाखेरि एउटा डाटा फाइलको एजम्पसन गरिएको छ जसमा स्टुडेन्ट्सको केही रेकर्डहरू जस्तो कि त्यहाँ रहेको छ, हरेक रेकर्डमा चाहिँ स्टुडेन्टको रोल नम्बर, नेम र फी जस्ता इन्फर्मेसनहरू चाहिँ स्टोर भएको छ। यसबाट हामी स्ट्रक्चर तयार गर्दैछौँ। यसमा अब हामीले अहिले हरेक स्टुडेन्टको रोल नम्बर चाहिँ युनिक हुन्छ भन्ने तरिकाबाट यसलाई बुझ्न सकियो, नत्र यहाँ आइडी भन्ने पनि एउटा छुट्टै फिल्ड पनि डिफाइन गर्न सकिन्छ। आइडी चाहिँ युनिक हुनसक्छ होइन। ल suppose ID, roll number, name र फी, यो चारवटा फिल्डहरू छ अरे। भनेपछि अब यसमा हाम्रो स्ट्रक्चर कसरी क्रिएट गर्ने भन्ने इक्जाम्पल पनि आउँछ। प्लस यसमा अब हामीले कुनै पार्टिकुलर स्टुडेन्टको डिटेल चाहिँ के गर्नु पर्यो त, अपडेट गर्नु पर्यो, चेन्ज गर्नु पर्यो भने कसरी गर्ने त्यो इक्जाम्पल पनि हामी हेर्छौँ। दुइटैलाई हुने गरेको म एउटा प्रोग्राम यहाँ लेख्दैछु। क्वेसन बुझ्यो नि होइन? यसमा केही कन्फ्युजन छ भने भनिहाल्नु है। हामीसँग student.dat नाम गरेको एउटा यो गिभन एउटा कुनै डाटा फाइल छ, त्यो डाटा फाइलमा चाहिँ हामीसँग के छ त, स्टुडेन्टको अब चारवटा इन्फर्मेसनहरू हामीले मेन्टेन गर्दैछौँ, आइडी, रोल नम्बर, नेम र फी। जहाँ आइडी चाहिँ युनिक हुन्छ, हरेक स्टुडेन्टको डिफ्रेन्ट हुन्छ। अब रोल नम्बर त क्लासै पछि रिपिट हुनसक्छ भन्ने आधारमा हामीले छुट्टै एउटा फिल्ड आइडी भनेर एज्युम गऱ्यौँ। अब हामीलाई दिएको क्वेसन चाहिँ के हो त भन्दाखेरि हामीले एउटा यस्तो प्रोग्राम लेख्नुपर्नेछ जहाँ अब हामी युजरलाई होइन आइडीको आधारमा चाहिँ उसको फी चेन्ज गर्नुपर्नेछ अथवा उसको अरू डिटेल पनि चेन्ज गर्न सकियो। अहिलेको क्वेसनमा मैले फीलाई मात्रै होइन, update the detail of particular, ल details of a particular student भन्यो भने त्यसमा चाहिँ अब ID, roll number, name, fee सबै कुराहरू आउने भयो। त्यसो भएपछि हो यो टाइपको प्रोग्राम हामीले लेख्नुपर्नेछ। यो कसरी गर्न सकिन्छ है, त्यसको इक्जाम्पल म देखाउँदैछु। अब हामीलाई stdio.h यो कमनली चाहियो सधैँभरिको लागि। अब मैले सबभन्दा पहिले के गर्छु त भन्दाखेरि यो स्टुडेन्टको इन्फर्मेसन, अब अहिलेको यो क्वेसनले चाहिँ के एज्युम गरिरहेको छ भन्दाखेरि हामीसँग अलरेडी त्यो डाटा फाइलमा केही रेकर्डहरू अलरेडी छ भनेर एज्युम गरेको छ। इक्जाममा चाहिँ अब हामीले त्यसलाई त्यो छ भनेर एज्युम गरेर त्यो पार्टलाई कभर नगर्दा पनि भयो, तर अहिले मैले यहाँ रन गरेर यो एक्सपेरिमेन्टल पर्पजको लागि होइन, प्र्याक्टिकल पर्पजको लागि चाहिँ यो डाटा फाइल पनि चाहियो, त्यहाँ केही विद्यार्थीहरूको रेकर्ड पनि अलरेडी हुनु पर्यो, अनि मात्रै नै हामीले त्यहाँ अपडेट गर्न सक्छौँ। हो त्यो पार्टको लागि पनि म मोडुलर एप्रोचबाट गर्छु, त्यसलाई फङ्सन छुट्टै फङ्सनमा देखाइदिन्छु। त्यो भएपछि इक्जाममा कुन पार्ट मात्रै लेख्ने भन्ने कुरा पनि सजिलो हुन्छ, कम्प्लिट प्रोग्राम तयार गर्नको लागि पनि हामीलाई सहज हुन्छ।
त्यसको लागि म के गर्दैछु त, स्ट्रक्ट स्टुडेन्ट भन्ने म एउटा स्ट्रक्चर तयार पार्दैछु हो। स्ट्रक्ट स्टुडेन्ट भनेपछि यो नयाँ डाटा टाइप, यो स्ट्रक्चरको काम के हो त है? अब स्ट्रक्चर अथवा युनियन जे युज गरे पनि भयो, तर अहिलेको कन्टेक्स्टमा हामीलाई स्ट्रक्चरै आवश्यक हुन्छ। युनियन चाहिँ हरेक अवस्थामा सुइटेबल हुँदैन। स्ट्रक्चर र युनियन के डिफ्रेन्ट छ भन्ने कुराको लागि चाहिँ हामी अर्को कुनै क्लासमा छुट्टै इक्जाम्पलबाट हेरौँला। आज चाहिँ हामी स्ट्रक्चरको सहायताले चाहिँ यो काम गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले सपोज इन्टेजर आइडी भनेर आइडी नाम गरेको एउटा फिल्ड बनाएँ। क्वेसनमा भनेअनुसारको, क्वेसनले केही एज्युम गरेको छ हामीसँग यो यो इन्फर्मेसन हुन्छ भनेर। त्यसै गरी म अहिले अर्को पनि के गर्दैछु त, रोल नम्बरको लागि पनि म इन्टेजर रोल भनेर रोल नम्बर भन्ने फिल्ड बनाएँ। त्यसै गरी म क्यारेक्टरको एरे डिफाइन गर्दैछु नेमको लागि, र अर्को मलाई चाहियो फीको लागि फ्लोट भन्ने डाटा टाइप चुज गर्दैछु म फी भनेर। यसरी चारवटा फिल्डहरू मैले हाम्रो स्ट्रक्चर भनेपछि अब हामीसँग स्टुडेन्ट भन्ने एउटा डाटा टाइप हुने भयो, जसमा के छ त भन्दाखेरि यो चारवटा इन्फर्मेसन हरेक स्टुडेन्टको रेकर्डको हुन्छ है। यसरी अब हामीले एउटा स्ट्रक्चर, एउटा डाटा टाइप तयार पार्यौँ। अब यो डाटा टाइपलाई हामी हाम्रो प्रोग्राममा युज गर्नेछौँ। त्यसको लागि अब म सुरुमा मेन फङ्सन डिजाइन गर्दैछु, इन्टेजर मेन भनेर। यो मेन फङ्सन चाहिँ सुरुमा म के गर्छु त, यो क्वेसनले एज्युम गरेको कुरालाई कम्प्लिट हुने गरेको होइन। हामीसँग स्टुडेन्ट डट ड्याट नाम गरेको डाटा फाइल छ, त्यसमा केही विद्यार्थीहरूको रेकर्ड अलरेडी छ, 5वटा 10वटा 2टा 3टा। अहिले हामी टेस्ट गर्नको लागि 3-4वटा रेकर्डहरू एड गरौँला, त्यसले हामीलाई केही प्रब्लम गरेन हो। सपोज म यसलाई चाहिँ सेभ डाटा भन्ने एउटा म फङ्सन डिजाइन गर्छु। त्यो सेभ डाटाले के गरिदियोस् त भन्दाखेरि, सेभ डाटा भन्ने फङ्सनले चाहिँ हाम्रो विद्यार्थीको रेकर्डहरू त्यो फाइलमा लगेर सेभ गरिदियोस्, राखिदियोस् भन्ने उद्देश्यले यो मैले सेभ डाटा भन्ने फङ्सन डिजाइन गर्दैछु। अब त्यसको लागि मैले माथिपट्टि चाहिँ यसको डिक्लेरेसन, यो हाम्रो के हो त फङ्सनको डिक्लेरेसन भयो। स्ट्यान्डर्ड प्रोग्रामिङमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि, स्ट्यान्डर्ड प्रोग्रामिङमा हामी डिक्लेरेसन माथि र त्यसको डेफिनेसन चाहिँ मेन फङ्सनभन्दा तलपट्टि राख्ने गरिन्छ। यो प्र्याक्टिसले के भयो त भन्दाखेरि हामीलाई हाम्रो प्रोग्राममा के के फङ्सनहरू छ भन्ने कुरो यो डिक्लेरेसनको लिस्टबाट थाहा हुने भयो है। अब यहाँ हामी सेभ डाटालाई मेन फङ्सनबाट कल गरिरहेका छौँ। यो सेभ डाटाको काम भनेको जम्मा जम्मी केही स्टुडेन्टहरूको रेकर्ड रजिस्टर गर्ने र त्यसलाई फाइलमा सेभ गर्ने काम गर्छ। यसको लागि अब म यहाँ के गर्दैछु त भन्दाखेरि फाइल टाइपको एउटा पोइन्टर चाहियो मलाई, एफपी नाम गरेको एउटा म पोइन्टर डिफाइन गर्छु। FP is equal to F open भनेर म फाइल ओपन गर्छु, क्रिएट गर्छु। क्वेसनले मलाई स्टुडेन्ट डट ड्याट नाम गरेको फाइल छ भनेर भनेको कारणले गर्दा मैले त्यही नामको फाइल ओपन गर्दैछु र म यसलाई चाहिँ राइट बाइनरी मोडमा राइट गर्छु। राइट भन्दा पनि म यसलाई एपेन्ड गर्छु, एपेन्ड बाइनरी भनेर एबी भनेर राख्छु। किन भन्दाखेरि मलाई यो फाइलमा बारम्बार मल्टिपल डाटाहरू राइट गर्नु छ, त्यसकारण अहिले मैले लुप युज नगरिकन एउटै फङ्सनलाई होइन बारम्बार ओपन गर्दै त्यसमा केही कुरा थप्दै जान्छु। एफ ओपन गरियो, यदि हाम्रो फाइल ओपन हुन सक्यो भने त ठिक छ, सकेन भने के गर्नु पर्यो, File could not be opened भनियो र प्रोग्राम त्यहीँ अब इन्ड हुनुपर्छ खासमा। यो अहिलेलाई मैले होइन भने चाहिँ यदि फाइल ओपन भयो भने भनेको मतलब यो एफपी, यो एफ ओपनले के गर्छ, हामीले भनेको फाइल यो पर्पजको लागि ओपन गरिदिन्छ र त्यो फाइलको पोइन्टर चाहिँ एफपी हाम्रो यो लेफ्ट साइडको भेरिएबलमा पोइन्टरमा आएर बस्छ। यदि एफ ओपन सक्सेस भएन भने यसले हामीलाई नल पोइन्टर दिन्छ, त्यही भएर हामीले नल पोइन्टर आयो कि भनेर चेक गरेको हो। नल पोइन्टर आयो भने फाइल ओपन भएन, हाम्रो एफ ओपन फेल भयो भन्ने बुझियो र नल नआउनुको मतलब हाम्रो फाइल सक्सेसफुल्ली ओपन भयो भन्ने बुझियो। अब यहाँ हामीले के गर्नु पर्यो, फाइल ओपन भयो भने हामी त्यसमा एउटा स्टुडेन्टको रेकर्ड त्यहाँ राइट गर्छौँ। हामीले एपेन्ड मोडमा ओपन गरेको कारणले गर्दा हामी त्यहाँ केही कुरा लेख्न सक्छौँ।
अब मलाई एउटा स्टुडेन्टको डाटा चाहिएको छ। स्टुडेन्टको हरेक रेकर्ड कस्तो हुन्छ भन्ने कुरा हामीसँग यहाँ डाटा टाइपै छ, स्ट्रक्ट स्टुडेन्ट भन्ने। त्यही टाइपको म एउटा भेरिएबल बनाउँछु। स्ट्रक्ट स्टुडेन्ट भनेर मैले एस नाम गरेको एउटा भेरिएबल बनाएँ। अब यो भेरिएबलमा म युजरले दिएको डाटाहरू राख्दै जान्छु है। अब यो स्टुडेन्ट रजिस्ट्रेसनको पार्ट भएको हुनाले यसमा म इन्टर आइडी भनेर मैले भने, यसलाई म स्क्यानएफ गर्छु। स्क्यानएफ किबोर्डबाट लिने भएकोले %d राखिदिएँ। एम पर्सेन्ट के चाहियो मलाई अब यसमा एस डट आइडी हो, स्टुडेन्टको आइडी रिड गर्नु छ। अब यसमा हामीले स्ट्रक्चरको भेरिएबल एस भनेर डिफाइन गरेको छ, तर स्ट्रक्चरको भेरिएबल भनेको त के हो त, एउटा कम्पोजिट टाइपको भेरिएबल हो। यसमा त अरू नर्मल भेरिएबल जस्तो कि हामीले इन्ट भनेर इन्ट एक्स भन्दै गर्दा त यो एउटा मात्रै फिल्ड, एउटा डाटा स्टोर गर्ने गरेको भेरिएबल बन्थ्यो भने अब हाम्रो स्ट्रक्चरमा त चारवटा इन्फर्मेसन यसरी आइडी, रोल, नेम र फी जस्ता चारवटा फिल्डहरू छ। त्यो हरेक फिल्डलाई एक्सेस गर्नको लागि हामी के गर्छौँ, डट अपरेटर युज गर्छौँ। एस डट आइडी भनियो भने बल्ल अब यसले आइडी भन्ने फिल्ड, यो एस डट आइडीले एउटा भेरिएबलको जस्तो काम गर्यो अब है। त्यसै गरी अब म अर्को चिज पनि मलाई रिड गर्नु छ, इन्टर रोल नम्बर भनियो भने अब यसलाई म के गर्छु त, फेरि यसलाई पनि स्क्यानएफ %d integer टाइपकै भएकोले M percent S dot roll number भनेर मैले यसो गरेँ। अब त्यसै गरी अब मलाई अर्को के चाहिएको छ त भन्दाखेरि नाम चाहिएको छ, प्रिन्ट इन्टर नेम भनियो। नेमको लागि म के गर्दैछु त, गेट्स फङ्सन युज गर्दैछु। गेट्सले के गर्छ, एस डट नेम हो, गेट्स वान लाइन अफ, मलाई स्पेस सहितको लिनुपर्ने भएकोले गेट्स युज गर्न मिल्छ, स्क्यानएफ पनि युज गर्न मिल्छ, हामीलाई गेट्स सहज हुन्छ जस्तो लाग्छ। र लास्टमा हामीलाई रिड गर्नुपर्ने के छ त भन्दाखेरि इन्टर फी, यसलाई चाहिँ अब हामी स्क्यानएफको सहायताले %f भन्नु पर्यो, M percent S dot fee, यो फ्लोट टाइपको भएको हुनाले यसलाई मैले %f गरेँ है। यति गरेपछि युजरबाट एउटा विद्यार्थीको डिटेल आयो। अब यो डाटालाई हामीले के गर्नुपर्ने छ त, त्यो फाइलमा स्टोर गर्नुपर्नेछ, फाइलमा लगेर एट्याच गर्नुपर्नेछ, एड गर्नुपर्नेछ। हामीले एपेन्ड मोडमा ओपन गऱ्यौँ भनेपछि नयाँ नयाँ रेकर्ड अन्तिममा फाइलको अन्तिममा गएर स्टोर हुँदै जान्छ। अब स्टोर गर्नको लागि मैले के गर्नु पर्यो, एफ राइट लेख्नु पर्यो। एफ राइट कसलाई राइट गर्ने, यो एस भन्ने स्टुडेन्ट टाइपको जुन हाम्रो स्ट्रक्चरको भेरिएबल छ त्यो पुरै ढिक्का, एक ढिक्कै हामी अब भनेको किन यसलाई एक ढिक्का भन्दैछु भन्दा त्यहाँ आइडी, रोल, नेम, फी जस्ता चारवटा फिल्डहरू मिलेर हाम्रो एउटा स्टुडेन्टको अब्जेक्ट बनेको छ, भेरिएबल बनेको छ। त्यसकारण यसलाई अब हामीले राइट गर्ने भनेपछि यो एफ राइट को फर्मेटै यही छ। हामीले जे कुरा राइट गर्नुपर्ने हो त्यसको त्यो भेरिएबलको एड्रेस पास गर्नु पर्यो पहिलो प्यारामिटर। त्यस पछाडि दोस्रो प्यारामिटरको रूपमा साइज अफ कति बाइट डाटा राख्ने हो त, त्यो त अब हामीलाई थाहा छैन। साइज अफ एस भनिदिँदा पनि भयो त्यो भेरिएबलकै, अथवा हामीलाई स्ट्रक्ट स्टुडेन्ट भन्ने डाटा टाइपको डाटा टाइप राख्दा पनि भयो। साइज अफलाई डाटा टाइप दिए पनि हुन्छ, भेरिएबल दिए पनि हुन्छ, भ्यालु दिए पनि हुन्छ। मैले अहिलेलाई स्ट्रक्ट स्टुडेन्टको साइज भनेर भने। कतिवटा रेकर्ड भन्दा एउटा, अनि कहाँ राख्ने भन्दाखेरि एफपीले पोइन्ट गरेको फाइलमा राइट गर्ने। तर यो राइट सधैँभरि सक्सेस हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यही भएर हामीले if F right चाहिँ ग्रेटर देन 0 हो भने मात्रै के भन्नु पर्यो त, स्टुडेन्ट रजिस्टर्ड सक्सेसफुल्ली भन्ने हो। होइन भने चाहिँ के भन्नु पर्यो त, student could not be registered भनेर भनिदिनु पर्यो। र अन्तिममा के गर्ने त, एफ क्लोज एफपी, त्यो फाइललाई क्लोज गर्नु पर्यो र यहाँबाट हामी घुरेर जानु पर्यो। यति काम गरियो भने हाम्रो यो सेभ डाटा भनेको यो खासमा रजिस्टर स्टुडेन्ट भन्ने र यसलाई सेभ डाटा भन्नुभन्दा पनि रजिस्टर स्टुडेन्ट भन्नु चाहिँ राम्रो हुन्छ। रजिस्टर स्टुडेन्ट भनेर मैले यसको नाम राखेँ।
माथि डिक्लेरेसनमा पनि त्यसको नाम म त्यही चेन्ज गरिदिन्छु। ल, रजिस्टर हुने बित्तिकै यसले अटोमेटिकल्ली लगेर फाइलमा सेभ गरिहाल्छ, त्यही भएर मैले यसलाई के गरेँ त रजिस्टर स्टुडेन्ट भने। अब म एक दुईचोटि यो प्रोग्राम रन गर्छु। हुन त यसमा हामीले लुप लगाएर युजरलाई अझै रजिस्टर गर्ने भनेर त्यो अलिक इन्टरेक्टिभ तरिकाले धेरैभन्दा धेरै एकैपल्टमा पनि रजिस्टर गर्न मिल्थ्यो। मैले अहिले त्यो पार्टलाई अलिक छोटो बनाउन खोजेँ, किनकि हाम्रो क्वेसनले यो रजिस्टर गरिराख्नुपर्ने पार्ट इक्जामको भ्यूबाट चाहिँ गर्नु नपर्ने चिज हो। तर पनि यो अब कहिलेकाहीँ अब यस्तो केही विद्यार्थीको रेकर्ड फाइलमा राख भन्ने टाइपले त्यसमा चाहिँ स्ट्रक्चरको कन्सेप्ट पनि आओस् भन्ने टाइपले गर्यो भने यति प्रोग्राम लेख्नुपर्छ। जस्तो कि आइडी मैले 101 राखिदिएँ, रोल नम्बर 1 राखिदिएँ। ओहो ओहो, यहाँनिर गेट्सले गर्दा इन्टर नेममा हाम्रो नाम आएन। ल है, नामलाई रिड गरेन यसले, त्यहाँ हामीले एउटा ट्रिक लगाउनु पर्थ्यो, त्यो भएन। त्यसमा अहिले हामी बरु स्क्यानएफै युज गरौँला। इन्टर फी भन्यो, मैले यहाँ 2000 भनेर हालिदिएँ। ल, स्टुडेन्ट रजिस्टर सक्सेसफुल्ली भन्यो, ठिक छ हो। त्यसपछि मेरो प्रोग्राम टर्मिनेट भयो। त्यो प्रब्लम के थियो त भन्दाखेरि हामीले यहाँनिर इन्टर नेम भनेर हामीले जुन यहाँनिर भ्यालु यो गेट्सले यो माथिपट्टि हामीले रोल नम्बर टाइप गरेर इन्टर हानेपछि, जस्तो कि मैले 1 हानेर इन्टर हानेको कुरो त्यो इन्टर चाहिँ पेन्डिङमा थियो, त्यो इन्टर चाहिँ यो गेट्सले रिड गरिदिएर यसले छोडिदियो क्या। समस्या त्यही हो यसको। हो, यो प्रब्लमलाई ट्याकल गर्नको लागि हामी अब इक्जाममा त त्यो कुरालाई केयर गर्नु परेन, यसरी प्र्याक्टिकल्ली काम गर्दाखेरि चाहिँ म एउटा एक्जुलरी एउटा फङ्सन डिजाइन गर्छु, वेट फर की भनेर। वेट फर की भनेर मैले एउटा फङ्सन डिजाइन गरिदिएँ है। यो यसको चाहिँ डेफिनेसन अलिक छोटो भएकोले मैले यहीँ माथि नै राखिदिन्छु। ल, while get character not equal to /n हो, इन्टर की नआउन्जेलसम्म हामी के गर्ने त वेट गरिरहने भनेपछि यसले हाम्रो एउटा इन्टर कीलाई कन्ज्युम गरिदिन्छ। इन्टर की नआएसम्मलाई यसले कन्ज्युम गरिदिने भयो। त्यसकारण म यसलाई चाहिँ वेट फर की भन्ने फङ्सन चाहिँ त्यो पुरानो टर्बो C++ को आइडीमा चाहिँ त्यो एफ प्लस भन्ने फङ्सन सपोर्ट गर्थ्यो। यसमा चाहिँ त्यो एफ प्लस इनपुटको लागि सपोर्ट गर्दैन अहिलेको मोडर्न कम्पाइलरहरूमा। त्यही भएर हामीले त्यसलाई अलिकति ट्रिक लगाउनु पर्ने हुन्छ। इन्टर नेम भनेर मैले यसलाई के गरेँ त भन्दा त्योभन्दा अगाडि वेट फर की भनेर कल गरिदिएँ, जसले गर्दा अब हामीलाई त्यो प्रब्लम आउँदैन है। हेरौँ अब के हुन्छ। मैले अघि एउटा स्टुडेन्ट रजिस्टर गरिसकेको छु, अब फेरि अर्को स्टुडेन्ट रजिस्टर गर्दैछु। 102 भन्ने आइडी हालेँ, रोल नम्बर 2 हालेँ हो। इन्टर नेम भनौँ, मैले यहाँ गोविन्द पराजुली भनेर मैले राखेँ। इन्टर फी भनौँ, मैले यसको 3000 टाइप गरेँ। स्टुडेन्ट रजिस्टर सक्सेसफुली भनौँ, मैले यसलाई एक्जिट गरिदिएँ अब है। भनेपछि हामीसँग दुईवटा स्टुडेन्ट रजिस्टर भयो। अझै केही विद्यार्थीहरूको रेकर्ड रजिस्टर गरेर हेरौँ एक दुईवटा, हामीलाई त्यो डाटा अपडेट गर्नको लागि चाहिन्छ। तिनवटा जति, अब दुईवटा भयो। अब एउटा म 103लाई पनि रजिस्टर गर्छु। रोल नम्बर 4 भनेर हालिदिएँ, नेममा सीमा नेउपाने भनेर हालिदिएँ, इन्टर फीमा 5000 राखिदिएँ, स्टुडेन्ट रजिस्टर सक्सेसफुली भन्नु। ल, हामीसँग तिनवटा विद्यार्थीको रेकर्ड भयो है। अब हामीसँग के के विद्यार्थीको रेकर्ड छ भनेर हेर्ने पनि एउटा छुट्टै फङ्सन बनाऊँ। त्यसलाई म नाम दिन्छु भोइड डिस्प्ले स्टुडेन्ट भनेर मैले नाम दिएँ। यो भोइड डिस्प्ले स्टुडेन्टको डिटेल चाहिँ म तलपट्टि डिजाइन गर्छु, भोइड डिस्प्ले स्टुडेन्ट भनेर। यो डिस्प्ले स्टुडेन्टले के गर्छ त भन्दा हाम्रो फाइलमा भएका स्टुडेन्टको रेकर्ड चाहिँ के गर्छ त हामीलाई देखाइदिन्छ है। यसको लागि अब मैले के गर्नु पर्यो, फाइल टाइपको एउटा पोइन्टर डिफाइन गर्नु पर्यो, स्ट्रक्ट स्टुडेन्टको एउटा भेरिएबल पनि बनाउनु पर्यो, किन म एकपल्टमा एउटा विद्यार्थीको रेकर्ड रिड गर्छु, ढिक्का ढिक्कै रेकर्डहरू म रिड गर्दै जान्छु, भएभरका सबै विद्यार्थीको record one by one read गर्दै जान्छु। भनेपछि अब म के गर्छु त FP is equal to F open गर्नु पर्यो, फाइल ओपन गर्नु पर्यो। के नामको फाइल, स्टुडेन्ट डट ड्याट नाम गरेको फाइलबाट कुन मोडमा ओपन गर्नु पर्यो, रिड बाइनरी भनेर आरबी भन्नु पर्यो। किन भन्दा हामीले एफरिड एफराइट जस्ता लाइब्रेरी फङ्सन युज गर्नको लागि बाइनरी मोडमै काम गर्नै पर्छ। त्यही भएर अघि हामीहरूले ओपन गर्दा पनि राइट गर्नलाई पनि एबी भनेर एपेन्ड बाइनरी भनेको थियो। अब बाइनरी मोडमा सेभ भएको छ भने त्यसलाई रिड गर्न त फेरि के गर्नु पर्यो, बाइनरी मोडमै जानै पर्छ हो, यो बाध्यता हो। यो इफिल्स जस्तो क्लाउज हामीलाई यहाँ पनि चाहिन्छ, त्यही भएर मैले यसलाई अहिले सिधै यहीँ कपी पेस्ट गरिदिएँ। यो चिजहरू चाहिँ म अलिकता यसलाई चाहिँ हटाइदिन्छु हो। अघिको जस्तै यहाँ पनि फेरि फाइल ओपन हुन सकेन भने file could not be open यहाँ पनि भन्नु पर्यो। यो इररलाई हामीले चेक गरेको मात्रै हो। अब सपोज हाम्रो फाइल रिड हुन सक्यो भने अब हामी के भन्छौँ भन्दाखेरि लिस्ट अफ स्टुडेन्ट्स भनेर हामी विद्यार्थीहरूको लिस्ट डिस्प्ले गर्दैछौँ। त्यो काम हामी कहिलेसम्म गर्छौँ भन्दाखेरि वाइल एफइओएफ एफपी हो, यो एफपी नाम गरेको पोइन्टरले पोइन्ट गरेको फाइलमा जबसम्म डाटा हुन्छ त्यस बेलासम्म हामी के गर्ने त बारम्बार रिड गर्दै त्यसलाई स्क्रिनमा देखाइदिँदै जाने। स्टुडेन्टको रेकर्ड वान बाई वान अब हामी लुपमा गएर रिड गर्नु पऱ्यो। किन भन्दाखेरि हामीले फाइलमा कतिवटा रेकर्ड हुन्छ भन्ने कुरो, अब जतिचोटि अघि रजिस्टर फङ्सन जतिचोटि कल गरौँ त्यो त रन टाइममा के हुन्छ त नयाँ नयाँ रेकर्ड फाइलमा एड हुँदै जान्छ, नयाँ नयाँ स्टुडेन्ट रजिस्टर हुँदै जान्छ, त्यहाँ नम्बर अफ स्टुडेन्ट चेन्ज हुँदै जान्छ। भनेपछि अब हामीले प्रोग्राम लेख्ने टाइममा हामीलाई थाहा हुँदैन कि कुनै डाटा फाइलमा कतिवटा रेकर्ड हुन्छ भन्ने कुरो। अब त्यो हरेक रेकर्ड हामी वान बाई वान रिड गर्दै जानु पऱ्यो, भए जति रेकर्ड मात्रै रिड गर्नु पऱ्यो। त्यसलाई हामीले सल्भ गर्ने तरिका अगाडिको यो क्लासमा हामीले भनिसकेका छौँ। यो एफइओएफले 0 दिइराखुन्जेल भनेको इन्ड अफ फाइल सिचुएसनमा पुगेको छैन, हामीसँग अझै बाँकी छ केही रिड गर्नलाई, कम्तीमा अरू एकपल्ट हामी रिड गर्न सक्छौँ भन्ने कुरालाई यसले ग्यारेन्टी गर्छ है। भनेपछि यो एफइओएफको भ्यालु 0 आइराख्नु भनेको हामी वान मोर टाइम फाइलबाट केही कुरा रिड गर्न एलाउड होइन, ओके छ भन्ने मिनिङ भयो। त्यही भएर हामी के गर्छौँ, एफ रिडको सहायताले रिड गर्छौँ। कहाँ रिड गर्छौँ हामी, एस उतो माथि स्टुडेन्टको रेकर्डमा हामी रिड गर्छौँ। कति रिड गर्छौँ, साइज अफ स्ट्रक्ट स्टुडेन्ट। यो स्ट्रक्ट स्टुडेन्ट भन्ने हाम्रो स्ट्रक्चरको टाइपलाई जति बाइट मेमोरी चाहिन्छ त्यति बराबरको, कति चाहिन्छ त्यो हामी म्यानुअली पनि क्यालकुलेट गर्न सक्छौँ, तर त्यो रिस्की हुन्छ म्यानुअली क्यालकुलेट गर्नु। त्यही भएर हामीले यो साइज अफ यो अपरेटरलाई हामी यसको जिम्मा दिन्छौँ। जस्तो कि इक्जाम्पलको लागि के के कारणले रिस्क हुन्छ भन्दा अहिले हाम्रो हरेक स्टुडेन्टको लागि कति बाइट मेमोरी चाहिन्छ भन्दा अब यो फ्लोटको लागि 4 बाइट ठिक छ, यो 50वटा क्यारेक्टरको लागि 50 बाइट त्यो पनि ठिक छ। अब यो इन्टेजर चाहिँ के हुन्छ त भन्दाखेरि पुरानो कम्पाइलरमा इन्टेजरको लागि 2 बाइट हुन्छ, मोडर्न कम्पाइलरहरूले इन्टेजरको लागि 4 बाइट रिक्वायर गर्छ। भनेपछि ओभरअलमा अब यो 2 बाइट कि 4 बाइट, अब त्यो हामीलाई कुन कम्पाइलरमा रन हुँदैछ यो प्रोग्राम भन्ने कुराले होइन, 64 बिटको कम्पाइलर हो भने यो इन्टेजरको लागि 4 बाइट चाहिने रहेछ। अब यो यस्तो कुराहरू कतिपय मेसिन डिपेन्डेन्ट कुराहरूको कारणले गर्दा कुन भेरिएबलको लागि कति बाइट मेमोरी चाहिन्छ भन्ने कुरा चाहिँ यो साइज अफ अपरेटरलाई छोडिदिनु बेटर हुन्छ है। हामीले सिधै त्यहाँ कन्सट्यान्ट भ्यालु राख्न पनि मिल्थ्यो, तर त्यो अलिक त्यो क्यालकुलेसन आफैले म्यानुअली गर्नुपर्ने भएको कारणले र त्यो म्यानुअल क्यालकुलेसन चाहिँ कतिपय अवस्थामा गडबड हुने कारणले गर्दा हामी स्टुडेन्टको एउटा रेकर्ड रिड गर्न चाहन्छौँ र त्यो कहाँबाट रिड गर्छौँ भन्दा यो एफपी नाम गरेको पोइन्टरले पोइन्ट गरेको फाइलबाट रिड गर्छौँ। र यसरी यो रिड गर्दाखेरि यो एफ रिडले के गर्छ त भन्दाखेरि मोर देन 0 रिड गर्यो भने, यदि यो ग्रेटर देन 0 हो भने यसले सक्सेसफुल्ली रिड भएको रहेछ। कतिवटा रेकर्ड रिड गर्यो भन्ने कुरा हो। खासमा यसले एउटा रेकर्ड रिड गर्छ। अहिलेलाई मैले ग्रेटर देन 0 भयो भने यसले रिड गरेछ भन्ने भयो। यसले रिड गर्यो भने हामी के गर्छौँ, अब स्क्रिनमा देखाउँछौँ हो स्टुडेन्टको डिटेल। अब यसमा म के लेखिदिन्छु भन्दाखेरि आइडी कति हो उसको, %d, roll number %d है, अनि नेम। अब नत्र हामीले यसमा लिस्ट अफ स्टुडेन्ट भनेर टेबुलर फर्मेटमा पनि देखाउन चाहिँ सकिन्छ। जस्तो कि म यो हेडिङ चाहिँ माथि नै लेखिदिन्छु नि त, त्यसो भए ID slash T roll number slash T name slash T name of student भनेर राखिदिउँ र अन्तिममा चाहिँ फी भनेर राखिदिउँ, ल अन्तिममा स्ल्यास एन राखिदिउँ। अब यति भएपछि चाहिँ हामीले सिधै आइडी डिस्प्ले गर्न पाइयो, रोल नम्बर पनि डिस्प्ले गर्न पाइयो, नेम पनि %s राख्नु पर्यो, नेमको लागि स्ट्रिङ हो, अनि %f %.2f राखिदिन्छु ल, पोइन्टभन्दा पछाडिको दुईवटा मात्रै डिस्प्ले होस् भन्नको लागि। अब मलाई के डिस्प्ले गर्नु पर्यो, सबै कुरा त यो यस भन्ने स्ट्रक्चरको भेरिएबलमा आएर बसेको छ। एस डट आइडी गरेँ, एस डट रोल गरेँ रोल नम्बरको लागि, एस डट नेम नेमको लागि र एस डट पी। यति गरेपछि यसले के गर्छ, बारम्बार हाम्रो सबै रेकर्डहरू फाइलबाट रिड गर्दै सबै रेकर्ड नसकिएसम्म यसले डिस्प्ले गरिरहन्छ। अन्तिममा हामीले के गर्नु पर्यो, एफ क्लोज एफपी है, यसलाई क्लोज गरौँ र यहाँबाट रिटर्न आउँ। अब म यहाँ के गर्छु त, यो रजिस्टर स्टुडेन्टलाई चाहिँ अहिले मैले कमेन्ट आउट गरिदिएँ, मैले अलरेडी रजिस्टर गरिसकेँ। अब म के गर्छु त, डिस्प्ले स्टुडेन्ट भनेर म यो फङ्सनलाई मात्रै कल गर्छु मेन फङ्सनभित्र, र यहाँबाट म रिटर्न 0 गरेर हो। अब यति गरेपछि म एकपल्ट यो प्रोग्राम रन गरेर हेर्छु के आउँछ आउटपुट हेर। हामीले के फाइलमा राख्यौँ भन्ने कुरा यहाँ हामीले देखिनु पर्यो। यसरी आइडी, ए यहाँ मैले तलपट्टि चाहिँ स्ल्यास टी पनि हालिनँ, न्यू लाइन क्यारेक्टर पनि हालिनँ, त्यही भएर चाहिँ एउटै लाइनमा आयो सबै कुराहरू है। त्यो डिस्प्ले फङ्सनलाई अलिकति म फर्मेट मिलाउँदैछु यसको, %d अनि कमा कमा हाल्दै गयो, यो कमाको सट्टामा म स्ल्यास टी हालिदिन्छु ल, स्ल्यास टी स्ल्यास टी, अन्तिममा चाहिँ स्ल्यास एन राखिदिन्छु हो। एउटा विद्यार्थीको रेकर्ड डिस्प्ले भइसकेपछि अर्को लाइनमा जाओस् भन्नको लागि। अब हाम्रो आउटपुट के आउँछ हेरौँ। नेम अफ स्टुडेन्टमा अब यो गोविन्द पराजुली, यो नेमले अलिकति धेरै खायो। यहाँ अगाडिको विद्यार्थीको रेकर्डमा चाहिँ यहाँ यो खाली ग्याप थियो र यो स्ल्यास टीमा यही प्रब्लम हुन्छ है। अहिले अकुपाइड भएसम्म अगाडिकै ट्याबमा देखाइदिन्छ। यो अलिकति थोरै यो एलाइनमेन्टमा प्रब्लम छ, अरू हामीसँग केही प्रब्लम छैन। हामीसँग जम्मा 3 जना विद्यार्थीको रेकर्ड देखियो यहाँ। ल अब हामी हाम्रो क्वेसनको एन्सरतिर जाउँ। यति भनेको हामीले इन्फ्रास्ट्रक्चर तयार गर्नमा बितायौँ। अब हामी के गर्दैछौँ त, write a program to update the details of a particular student है। यसमा अब अहिलेसम्म हामीले के गर्यौँ, स्ट्रक्चरको भेरिएबल युज गरेर कसरी हामी डाटा युजरबाट लिन सक्छौँ अथवा युजरलाई डिस्प्ले गराउन सक्छौँ, फाइलबाट रिड गरेको कुरालाई ल्याएर स्ट्रक्चरको भेरिएबलमा कसरी एसेम्बल गऱ्यौँ होइन, अनि त्यो हरेक फिल्डको डाटालाई हामी कसरी डिस्प्ले गर्न सक्छौँ अथवा इनपुट लिन सक्छौँ, यो कुराहरू हामीले अहिलेसम्ममा बुझ्यौँ। अब हामी जाउँ अपडेटको पार्टमा है। त्यसको लागि हामीलाई एउटा फङ्सन, थप फङ्सन चाहियो, डिस्प्ले होइन, अब मलाई भोइड अपडेट स्टुडेन्ट भनेर म एउटा फङ्सन डिजाइन गर्छु। यहाँ माथि डिक्लेयर गरेँ मैले। अब तल गएर म के गर्छु त, भोइड अपडेट स्टुडेन्ट भनेर एउटा फङ्सन डिजाइन गर्छु। यहाँभित्र गएर म युजरलाई आइडीको आधारमा त्यो स्टुडेन्टको डिटेल अपडेट गर्ने गरीको म प्रोग्राम लेख्दैछु है। अब हामीले अपडेट गर्नु छ पार्टिकुलर स्टुडेन्टको रेकर्डलाई। त्यसो भएको हुनाले म यहाँनिर आइडीको लागि इन्टेजर आइडी भनेर एउटा फिल्ड बनाउँछु अनि म युजरलाई सोध्छु कुन आइडीवाला विद्यार्थीको record, enter ID of a student whose record you want to modify भनेर मैले युजरसँग रिक्वेस्ट गरेँ। अब उसले दिन्छ मलाई त्यो आइडी %d भनेर म यसलाई एम्पर्सेन्ट आइडी भन्ने भेरिएबलमा राख्छु। भनेपछि अब कुन युजरको रेकर्ड अपडेट गर्नुपर्ने त्यो हामीलाई थाहा भयो। अब हामी त्यो रेकर्डवाला स्टुडेन्ट खोज्दै जानु पर्यो फाइलमा। त्यसको लागि मलाई के चाहियो त, फाइल ओपन गर्नु पर्यो। त्यसको लागि मलाई फाइलको पोइन्टर चाहियो। फाइलको पोइन्टर भयो भने अब म त्यो फाइल ओपन गर्न सक्छु। FP is equal to F open. अब हामी त्यो फाइल के को लागि ओपन गर्छौँ? सुरुमा हामी त्यो फाइलमा रिड गर्न चाहन्छौँ। कुन फाइल? फाइल त त्यही हो, student.dat नाम गरेको फाइल। अब यहाँ हेरौँ, हामीलाई अब दुईवटा काम गर्नु छ। हामीले अगाडि जुन सेक्वेन्सियल एक्सेस फाइल ह्यान्डलिङमा के पढेको थियो भन्दा एकपल्टमा हामी एउटा फाइललाई कि त रिडिङको लागि ओपन गर्छौँ कि राइटिङको लागि कि एपेन्डको लागि।
तर अब हामीलाई यहाँ प्रब्लम आइरहेको छ, त्यो के हो त भन्दा हामीले कुनै फाइल पहिले रिडिङको लागि खोल्नुपर्नेछ, त्यो अनि रिड गर्दै गर्दै खोज्दै खोज्दै जानु छ। हामीले युजरले भनेको आइडीवाला स्टुडेन्ट भेटियो भने त्यही पोइन्टमा अब त्यसलाई मोडिफाई गर्नु छ भनेको त्यहाँ अब राइट पनि गर्नु छ। भनेपछि रिड र राइट हामीलाई दुइटै चाहिने रहेछ। त्यो मोड भनेको त्यो सम्भव छ, त्यसको लागि हामीलाई ऱ्यान्डम एक्सेस फाइल ह्यान्डलिङको पार्टमा त्यो सम्भव हुन्छ। हामी RW plus RB RW plus R read गर्नु पर्यो, RB plus। यो प्लस भनेपछि के हो त भन्दा हामी पहिले यो रिडिङ गर्छौँ अनि त्यसमा केही अपडेट गर्छौँ। यो आर प्लस यो बी थिएन भने आर प्लस भनौँ भने यो टेक्स्ट मोडमा काम हुन्थ्यो। रिड राइट दुइटै हुन्छ, हामीलाई रिड राइट दुइटै चाहियो। पहिले रिड फलोड बाई राइट गर्नु छ भने आर प्लस, अनि डब्लु प्लस गरियो भने चाहिँ राइट फलोड बाई रिड। कहिलेकाहीँ के हुन्छ, क्वेसनले के भनिदिन्छ, केही रेकर्डहरू राइट गर अनि त्यहाँको त्यसको कन्टेन्ट तत्कालै रिड गरेर पनि देखा भनेर भनिदियो भने डब्लु प्लस गर्नु पऱ्यो। पहिले केही राइट गर्ने अनि फेरि सुरुदेखि रिड गर्दै आउने, त्यो गर्न सकियो। अहिले हाम्रो कन्टेक्स्ट भनेको पहिले के गर्ने, रिड गर्ने भनेको हामी खोज्दै जाने, हामीले जुन स्टुडेन्ट खोज्ने हो त्यो खोज्दै जाने। अब हामी बाइनरी मोडमा पनि काम गर्ने भएकोले आरबीतिर आउनुको कारण त्यो हो। यो प्लसले के गर्छ त दुइटै मोडमा काम गर्न हेल्प गर्छ, यति कुरा बुझ्नु पर्यो। अब अघि जस्तै यहाँ पनि if FP is equal to null हो भने के भन्नु पर्यो, file could not be open भन्नु पर्यो। होइन भने चाहिँ फाइल ओपन भयो भनेपछि अब हाम्रो काम यहाँभित्र हुन्छ। के गर्नु पर्यो, हामीले अघि जस्तै रिड गर्दै जानु पर्यो, रिड गर्दै जानु पर्यो। तर कहिलेसम्म रिड गर्ने भन्दा जबसम्म हामी त्यो युजरले दिएको आइडीवाला स्टुडेन्ट भेट्दैनौँ तबसम्म है। त्यसको लागि अब हाम्रो रिडिङको कोड त यही हो, मैले त्यही भएर यसलाई यसरी सट्ट कपी गरेँ। यहाँ यसलाई मैले कपी गरेर यहाँ हालिदिएँ। पहिलो काम के छ, हामी सुरुबाट रिड गर्दै जान्छौँ, वान बाई वान हेर्दै जान्छौँ। अब तर रिड गर्दाखेरि हामी रिड त के गर्छौँ, स्टुडेन्टको रेकर्ड रिड गर्छौँ भनेपछि अब हामीलाई स्ट्रक्ट स्टुडेन्टको एउटा भेरिएबल पनि चाहियो। मैले यहाँ एस नामकै भेरिएबल बनाउँदैछु। यो एउटा रेकर्ड रिड भयो भने यसलाई त अब हामीले के गर्ने होइन, यसलाई हामीले डिस्प्ले त गराउने होइन नि त, स्क्रिनमा डिस्प्ले गराउने होइन। अघि पो माथि डिस्प्लेमा त जे आयो त्यही देखाउने थियो र त्यहाँ प्रिन्टएफ राखेको थियो ल। अब हामी के गर्ने त, त्यो रिड भएको रेकर्ड रिड हुन सक्यो र त्यो रिड भएको रेकर्ड चाहिँ एस डट आइडी भनेको हामीले फाइलबाट रिड गरेको स्टुडेन्टको आइडी is equal to उतो माथिको आइडी, आइडी नाम गरेको इन्टेजर टाइपको हामीले एउटा भेरिएबल बनाएको छ, त्यसमा युजरले अपडेट गर्न खोजेको स्टुडेन्टको आइडी युजरले दिएको आइडीसँग बराबर भयो भनेपछि हामी सुरुदेखि एक एकवटा रेकर्ड हेर्दै जाँदैछौँ। फाइलको एउटा रेकर्ड रिड गरियो, त्यसको आइडी चेक गरेको क्या। अब if search record found then update its detail, हामीलाई डिटेल अपडेट गर्नु भनेको छ। एस डट आइडी, एस डट आइडीमा गयो भनेपछि अब यो भेटियो भने अब हामीले खोजेको रेकर्ड भेटियो, ल ठिक छ, हामीले खोजेको रेकर्ड भेटियो। अब यसलाई मोडिफाई गर्नु पर्यो भनेपछि अब हामीले के के मोडिफाई गर्ने, हुन त आइडी लगायत सबै कुराहरू मोडिफाई गर्न सकिन्छ, तर हामी के गर्छौँ त आइडीलाई चाहिँ नो चेन्ज हैन, अनि रोल नम्बर, नेम र फी चेन्ज हुने अप्सन हामी राखिदिउँ। ल आइडी चाहिँ रजिस्टर गर्दाको जे छ त्यही कन्टिन्यू जाओस् भन्नको लागि हामी आइडी युजरलाई मोडिफाई गर्न नदिने, दिन पनि सकिन्छ, नो प्रब्लम, अहिलेलाई हामी नदिने। त्यसो भएको भए अब हामी के गर्नु पर्यो त, print enter new roll number, enter new roll number भनियो ल है। यसलाई के गर्नु पर्यो, स्क्यानएफ गर्नु पर्यो, पर्सेन्ट डीमा जानु पर्यो, एम पर्सेन्ट एस डट रोल, त्यही भेरिएबलमै फाइलबाट जे आयो त्यसलाई ओभरराइट गरेर त्यो काम गर्ने। प्रिन्टएफ N enter new name हो, नयाँ नाम के हो, के हाल्ने त? अब स्क्यानएफबाट देखाइदिन्छु ल। यसमा चाहिँ अहिले स्क्यानएफबाट मैले नयाँ नाम दिनु पर्यो भने के गर्नुपर्छ, %s गरियो भने के हुन्छ, s dot name भनेर यति राख्नु पर्यो। यो स्ट्रिङ भेरिएबल भएको हुनाले यो s dot नेमको अगाडि चाहिँ एम्पर्सेन्ड हुँदैन स्क्यानएफ गर्दा। तर यहाँ अगाडिपट्टि के छ त, हामीलाई यहाँ प्रब्लम छ। %s मात्रै लेखियो भने के हुन्छ त, यसले सिङ्गल वर्ड मात्रै रिड गर्छ। जस्तै कि मैले अघि होइन गोविन्द पराजुली भनेर जुन लेख्दै थिएँ त्यो गोविन्द मात्रै रिड गर्छ, स्पेस आउने बित्तिकै त्यसले पछाडिको रिड गर्दैन। मलाई स्पेस सहितको त्यो गेट्सको जस्तो काम गर्ने चाहियो भने चाहिँ मैले के गर्नु पर्यो, यो एउटा स्पेसल सिम्बल /n भनेको इन्टर की बाहेक सबै रिड गर्छ अहिले। जब इन्टर की आउँछ त्यसपछि यो रोकिन्छ। यहाँ पनि फेरि के गर्नु पर्यो त, माथिको इन्टर की यसले रिड नगरोस् भन्नको लागि वेट फर की भनेर मैले अघि नै बनाएको फङ्सनलाई यहाँ पनि म फेरि युज गर्दैछु। र स्क्यानएफको साथले यो यसमा समस्या छ भने गेट्स युज गर्दा हुन्छ है। यसको विकल्पमा सजिलो चाहिँ गेट्स s dot name यति गरिदिने, एउटै काम हो। इन्टर न्यू फी भनेर नयाँ फी पनि स्क्यानएफ गरेर लिने ल, %f ampersand s dot fee, नयाँ फी त आयो। अब हामीले के गर्नु छ, फाइलमा राइट गर्नु छ। समस्या के छ त भन्दा अब यो यस्तो हुन्छ, म यो चाहिँ थोरै अलिकता भिजुअलाइज गरेर देखाउँदैछु। अब यहाँ हेरौँ ल, हाम्रो फाइल,
सर हजुरको स्क्रिन सेयर भएन भर्खर।
हजुर स्क्रिन सेयर भइरहेको छैन
भयो भयो सर, बल्ल आयो।
अहिले आइरहेको छ?
आछ सर।
ए ल ठिक छ। ल यहाँ हेरौँ ल, सपोज हामीसँग यस्तो फाइल छ, यो फाइलमा सुरुमा केही रेकर्डहरू छ, एउटा रेकर्ड, अर्को रेकर्ड, अर्को रेकर्ड, त्यो बाइनरी फर्मेटमा केही चिजहरू छ। ल के गरी काम गर्छ त यसले भन्दा, जस्तो कि हामीले रिड गर्दाखेरि सुरुमा यो फाइलको स्टार्टमा फाइलको पोइन्टर हुन्छ। जब हामी एफ रिड भन्छौँ त्यसले एउटा स्टुडेन्टको रेकर्ड अटोमेटिकली रिड गर्छ र कर्सर अब कहाँ जान्छ त, अर्को रेकर्डको जस्ट अगाडि पुग्छ। फेरि हामीले स्क्यानर त्यो एफ रिड गऱ्यौँ, त्यसले पुरै स्टुडेन्टको रेकर्ड भनेको ID, roll number, name, fee सबै चारवटा फिल्ड एकैचोटिमा रिड गर्छ। त्यो पोकापोकै रिड गर्छ क्या, त्यो प्याकेटमै हुन्छ, एउटा स्टुडेन्टको रेकर्ड एक ढिक्का जान्छ। एफ रिडको फाइदै त्यही हो। फेरि यहाँ हुन्छ यसरी। अब जस्तो ल हामीले खोजेको आइडी चाहिँ यो थियो अरे है, अब हामीले यो रेकर्ड रिड गरेपछि मात्र हामीलाई थाहा हुन्छ कि हामीले मोडिफाई गर्न खोजेको रेकर्ड यो हो, तर हाम्रो कर्सर कहाँ पुग्छ त त्यतिखेरसम्ममा त्यो रेकर्डभन्दा अगाडि बढिसकेको हुन्छ। अब हामीलाई फेरि ब्याक गएर यही ठाउँमा गएर राइट गरियो भने चाहिँ त्यो पुरानै रेकर्डमा ओभर राइट हुन्छ र त्यसले अपडेटको काम गर्छ। हो, मैले यहाँ अहिले मेरो प्रोग्राममा के गरेँ त भन्दा युजरले लेख्नुपर्ने नयाँ कुरोहरू चाहिँ तयार गरेँ, तर जुन अघि यो एफरिडले रिड गरेको कन्टेन्ट छ, मैले अघि यहाँ इक्जाम्पलमा देखाएँ जस्तै सपोज म यो थर्ड रेकर्ड चाहिँ मोडिफाई गर्न चाहने हो भने के गर्नु पर्यो त, मैले त यो रिड गरेपछि बल्ल मलाई थाहा हुने रहेछ यसको आइडी युजरले खोजेको आइडीसँग म्याच खायो, तर मेरो कर्सर चाहिँ यहाँ तल पुगेको हुन्छ क्या अर्को रेकर्डको अगाडिपट्टि, भनेको त्यो जुन रेकर्ड मोडिफाई हुनुपर्ने हो त्योभन्दा अगाडि ओभरटेक गरिसकेको हुन्छ त्यसलाई। भनेपछि अब फेरि ब्याक जानु पर्यो। हो, त्यो ब्याक कसरी जाने त्यो काम म यहाँ देखाउँदैछु। अब मलाई यहाँसम्म रिड गरेँ, मैले खोजेको रेकर्ड पनि भेटेँ, अब मलाई फर्दर रिड गर्नु छैन, अब त मलाई के गर्नु छ, राइट गर्नु छ। अब राइट कसरी गर्ने, त्यसको लागि त पहिले राइट हाम्रो फाइलको पोइन्टर त्यो रिडिङ कर्सरलाई रिवाइन्ड गर्नु पर्यो, त्यसलाई बदल्नु पर्यो है। जस्तो कि मैले अघि भन्दै थिएँ नि, मलाई यो रेकर्डलाई मोडिफाई गर्नु छ भने मेरो कर्सर यहाँ पुगेको छ अहिले, म अब ब्याक गरेर अघि यहाँ यसको अगाडिपट्टि आउनु पर्यो क्या। अब मलाई अगाडि बढिसकेको छ हो, त्यो बढेकोलाई ब्याक सार्नलाई हामीसँग के छ त भन्दा एउटा फङ्सन छ, एफसिक भन्ने फङ्सन छ। यो ऱ्यान्डम एक्सेस फाइल ह्यान्डलिङको लागि काम लाग्छ। एफसिक कुन फाइलमा, एफपीले पोइन्ट गरेको फाइलमा मलाई यो एफसिक नामै एफसिक छ भनेपछि यसले त्यो हाम्रो कर्सरको पोजिसनलाई मुभ गर्छ क्या। कहाँ जाने भन्दा अब मैले यहाँ के गर्नु पर्यो त, जस्तो कि यो इक्जाम्पलमा मैले अघि यहाँ देखाउँदै थिएँ, जस्तो कि म यहाँ आइपुगेको छु, यहाँ हेर्नु है, मलाई यो रेकर्डलाई मोडिफाई गर्नु छ, मेरो कर्सर चाहिँ यो तल्लो रेकर्डको फ्रन्टमा छ भनेपछि म ब्याक सर्नु पर्यो। कति ब्याक सर्ने भन्दा एउटा स्टुडेन्टको रेकर्ड बराबरको हो। यहाँ मैले number of bytes to jump भनेर यहाँनिर दिनुपर्छ। कति बाइट भन्दा साइज अफ स्ट्रक्ट स्टुडेन्ट, यो स्टुडेन्ट भन्ने डाटा टाइपको लागि जति बाइट चाहिन्छ त्यति बाइटले म जम्प गर्छु। अब यो जम्प गर्ने तिनवटा ठाउँ छ हामीलाई। एउटा यहाँ थर्ड प्यारामिटरले डिफाइन गर्छ, यो जिरो भनौँ भने सुरुबाट बिगिनिङ अफ the फाइलबाट यति बाइट अगाडि जम्प गर्ने भनेको यो कहाँ जाने भयो त अब भन्दा यो उसमा हेरौँ है त, यो सुरुमा कर्सर अगाडि पुग्ने भयो, यहाँबाट एउटा रेकर्ड जम्प गर्छ भनेको दोस्रो रेकर्डको अगाडिपट्टि आउने भयो अब कर्सर, किन यसले एउटा रेकर्ड स्किप गरेर अगाडि बढ्यो। साइज अफ स्टुडेन्ट रेकर्ड भनेपछि त यो हामीले जुन यो थर्ड प्यारामिटर छ यो चाहिँ कति बाइट जम्प गर्ने, कहाँबाट जम्प सुरु गर्ने, यसको लागि तिनवटा भ्यालु दिन मिल्छ। जिरोको मतलब फ्रम बिगिनिङ, वानको मतलब हुन्छ करेन्ट पोजिसन, अहिले जहाँ छ त्यहीँबाट, र टूको मतलब हुन्छ फ्रम इन्ड अफ फाइल, फाइलको अन्तिम पोजिसनबाट। जिरोको मतलब चाहिँ सुरुबाट हो। मैले यहाँ जिरो राखेँ भने यसले के गर्छ त, यो एफसिकले फाइलको बिगिनिङ भनेको जिरो बाइटबाट सुरु गरेर यति बाइट बराबर चाहिँ एडभान्स हुन्छ भनेको अगाडि बढ्छ भनेको पहिलो रेकर्ड स्किप हुन्छ अब यसमा। अनि अब हामीले लेख्यौँ भने के हुन्छ त, यसले दोस्रो रेकर्डलाई ओभरराइट गरिदिन्छ। अब हामीले यहाँ लेख्यौँ भने लेख्ने त कसरी हो, एफ राइट गर्नु पर्यो, एफ राइट गर्नु पर्यो हो। के राइट गर्ने, स्टुडेन्टको रेकर्डमा भएको डाटा, त्यो किनकि हामीले किबोर्डबाट अहिले नयाँ रेकर्ड लिएर त्यसलाई यो एस भन्ने भेरिएबलमै राखेको छ। कति बाइट लेख्ने हो त, साइज अफ स्ट्रक्ट स्टुडेन्ट बराबरको बाइट, एउटा रेकर्ड राइट गर्ने हो, एफपीले पोइन्ट गरेको फाइलमै राइट गर्ने हो। यति गरिसके पछाडि हाम्रो काम सकियो। यहाँनिर माथिपट्टि यो सेमिकोलन छुट्टी भएको रहेछ, त्यही भएर यसले इरर देखायो। अब यहाँ हेरौँ, यति गरेपछि त हाम्रो काम सकियो। अब मैले के गर्छु त, एउटा अपडेट भइसक्यो, अब म एफ क्लोज गर्छु एफपीले पोइन्ट गरेको फाइललाई, र म यहाँबाट रिटर्न हुन्छु। रिटर्न यहाँबाट म घुरिहाल्छु, किन अब अरू मलाई केही काम गर्नु छैन। र जानुभन्दा अगाडि म के भन्दै जान्छु, स्टुडेन्ट इन्फो अपडेटेड सक्सेसफुल्ली भनिदिन्छु। ल, यति गरेँ भने मेरो काम सकियो। तर यहाँ बिग्रिरहेको छ अझै, म त यहाँ सुरुबाट जम्प गरिरहेको छु, सुरुबाट दोस्रो रेकर्ड, यसले हामीले जे भ्यालु दिए पनि यसले दोस्रो रेकर्डलाई गएर अपडेट गरिदिन्छ। तर मलाई त दोस्रो रेकर्ड मात्रै अपडेट गर्नु होइन नि त, युजरले जुन रेकर्ड चाहेको हो त्यो रेकर्डलाई अपडेट गर्नु पर्यो। अब त्यो रेकर्ड कहाँ छ त भन्दा करेन्ट पोजिसनबाट, भनेको जस्तो कि अघि मैले यहाँ देखाउँदै गरेको यो फिगरमा मलाई यो थर्ड रेकर्डलाई चाहिँ मोडिफाई गर्नु छ भने के हुने रहेछ त, थर्ड रेकर्डलाई मोडिफाई गर्नुपर्ने थियो, यसलाई मोडिफाई गर्नुपर्ने थियो, यसलाई मैले अलिक पछाडि ठेलिदिएँ, तर मेरो कर्सर चाहिँ यहाँ तल आउने रहेछ, तल्लो रेकर्डको अगाडि आउने रहेछ। मैले कतै मुभ नभइकन राइट गरेँ भने यो फोर्थ रेकर्ड राइट हुने भयो। अब मैले के गर्नु पर्यो त, करेन्ट पोजिसनबाट एक रेकर्ड ब्याक जानु पर्यो हो, करेन्ट पोजिसनबाट चाहिँ ब्याक सर्नु पर्यो। अगाडि बढ्ने मात्रै हेरियो, ब्याक कसरी सर्ने त्यो पनि हेरौँ।
अब मलाई करेन्ट पोजिसनबाट भन्नु पर्यो भने के गर्नु पर्यो? 0को सट्टामा 1 राख्नु पर्यो। करेन्ट पोजिसन यो थर्ड प्यारामिटर चाहिँ के हुनु पर्यो? 1 हुनु पर्यो। अनि अब करेन्ट पोजिसनबाट एडभान्स हुने होइन, ब्याकवार्ड सर्ने भनेपछि माइनस, यो अफसेट भ्यालु भन्छ, यो माइनसमा राख्नु पर्यो। यति गरेपछि के हुन्छ? ब्याक सर्छ। कति ब्याक सर्छ? एउटा स्टुडेन्टको रेकर्ड अट्ने गरेको स्पेस हैन ब्याक सर्छ भनेको जुन भर्खर हामीले मोडिफाई गर्न खोजेको रेकर्डको अगाडिपट्टि पुग्छ। अब त्यस पछाडि हामीले राइट गऱ्यौँ भने त्यो रेकर्ड अपडेट हुन्छ, हुन्छ कि हुँदैन? अब यसलाई रन गरेर हेरौँ। र यति गर्दाखेरि हाम्रो स्टुडेन्ट रेकर्ड अपडेट हुन्छ र हामी यहाँबाट घुर्छौँ। तर कहिलेकाहीँ के हुन्छ, युजरले हुँदै नभएको आइडी दियो भने यो लुप पुरै रेकर्ड घुमिसक्दा पनि यसले कहिल्यै पनि आइडी म्याच हुँदैन। अन्तिममा हामी के भन्छौँ? लुपभन्दा बाहिर जान्छौँ। यो लुपभन्दा बाहिर गइयो भने यहाँ के हो त यसको मतलब? अब हामी यहाँ के भन्छौँ? स्टुडेन्ट रेकर्ड not found भनिदिने। अब त्यति भएपछि एफ क्लोज पनि गर्नु पर्यो, एफपी, किन फाइल त ओपन भएको थियो नि त, यसलाई पनि अब के गर्नु छ? क्लोज गर्नु छ र मात्रै हामी अब यहाँबाट घुर्नु छ। हो, अब यसलाई रन गरेर हेरौँ हाम्रो प्रोग्रामले काम गर्छ गर्दैन। हामीले के गर्यौँ त? रजिस्ट्रेसनको काम त अब हामीलाई चाहिएन। मेन फङ्सनमा गएर हामीले के के कल गरिरहेको थियो? डिस्प्ले स्टुडेन्ट चाहियो हामीलाई। अब योभन्दा अगाडि हामी के गर्छौँ? अपडेट स्टुडेन्टलाई राख्छौँ। हामीसँग के के स्टुडेन्टको रेकर्ड छ त्यो हेर्छौँ पहिले। ल ठिक छ, सुरुमा एकपल्ट डिस्प्ले कल गर्छौँ अनि अपडेट गर्छौँ। अपडेट भइसकेपछि फेरि डिस्प्ले कल गर्छौँ ताकि हाम्रो अपडेट सक्सेस भएछ कि भएन हेर्न सकियोस्। अब यहाँ हेर्नु, हामीसँग यति स्टुडेन्टको रेकर्ड छ। सपोज ल म के गर्दैछु त, अब यहाँनिर यसले यहाँनिर काम गरेन, के गरेन, सेभ भएर फेरि कम्पाइल गरौँ है। यहाँ हेर्ने, हामीलाई यसले पुरानो रेकर्ड देखाइदियो पुरै। अब भन्दैछ enter the ID of a student whose record you want to modify. म सपोज 101कै रेकर्ड मोडिफाई गर्न चाहन्छु, किन भन्दा अघि हाम्रो त्यहाँ नाम रिड हुन सकेको थिएन। अब म त्यसको नाम थप्छु क्या। इन्टर न्यू रोल नम्बर भनौँ, म रोल नम्बर चाहिँ ल 23 राखिदिन्छु यसको रोल नम्बर। ल न्यू नेम भनौँ हो, यसको नाम म दिन्छु सबिन योगी। न्यू फी भनेको उसको म 5000 राखिदिन्छु। ल अपडेट भयो। अब यी आइडी 101 को रोल नम्बर 3 भयो, नेम अफ स्टुडेन्ट यति भयो, फी पनि यति भयो, भनेपछि हाम्रो अपडेट भएछ। यसै गरी हामीले अरू अरू स्टुडेन्टको पनि चेक गर्न सक्छौँ, अपडेट हुन्छ। नयाँ स्टुडेन्ट रजिस्टर गर्ने त्यो अन्तिममा गएर बस्छ, भइरहेको विद्यार्थीको डिटेल अपडेट गर्नु पर्यो। हो, यहाँ के भयो त? Without random access file handling कसरी गर्न सकिन्थ्यो? अगाडिको हामीले सेक्वेन्सियलमा कसरी मोडिफाई गरेको थियो, डिलिट गर्दा के गर्दा कसरी गरेको थियो त भन्दा एउटा फाइल रिडिङमा ओपन गर्नु पर्थ्यो, अर्को राइटिङमा ओपन गर्नु पर्थ्यो। यताबाट रिड गर्दै चेन्ज नगर्नुपर्नेलाई राख्दै चेन्ज गर्नुपर्नेको चाहिँ नयाँ भ्यालु राइट गर्दै भनेपछि कन्करेन्टली दुईवटा फाइलमा काम हुन्थ्यो। एउटामा रिड मात्रै हुन्थ्यो, अर्कोमा राइट मात्रै हुन्थ्यो। अन्तिममा दुइटै फाइल क्लोज गरेर पुरानो फाइल डिलिट गरेर त्यो टेम्पोररी फाइललाई पुरानो फाइलमा रिस्टोर गरेर अलिकता दिमाग लगाउँदाखेरि त सेक्वेन्सियल्ली पनि काम हुन्थ्यो। तर अब ऱ्यान्डम एक्सेसको सहायताले के भयो त? यो काम एकदमै सजिलोसँग भयो। किन? एउटै फाइलमा गएर एडिट गरिदियो क्या, यसले अपडेट गरिदियो। यो कसरी सम्भव भयो त भन्दा हामीले यसलाई रिड राइट दुइटै मोडमा ओपन गऱ्यौँ। ल यो कोडलाई म अलिकता फेरि इलाबोरेट गर्छु। आरबी प्लस भनेपछि यो आर प्लस भनेपछि रिड फलोड बाई राइट हुन्छ यसमा। भनेपछि हामीले यहाँ के गर्यौँ त? रिडिङकै लागि ओपन भएको हो, तर अन्तिममा गएर राइट पनि गरियो। के गरियो? रिडको काम सकियो, जहाँ पुग्यो अब त्यहाँनिर गएर एकपल्ट हामीले यो कर्सरलाई के गर्यौँ? रिपोजिसन गर्यौँ। यो काम एफसिकले गर्छ, एफसिकले गर्छ। कहाँ लाने है, कहाँ लाने भनेर, जस्तो कि हामीले अघि के भन्दै थियौँ, यो रजिस्ट्रेसनमा पनि त्यो काम गर्न सकिन्छ। यहाँ हेरौँ, रजिस्ट्रेसन हाम्रो के भइरहेको छ? नयाँ विद्यार्थी जहिले अन्तिममा त्यो फाइलको अन्तिममा गएर बस्छ, मलाई नयाँ विद्यार्थी चाहिँ सुरुमै ल्याएर हाल्न मन लाग्यो, त्यो कसरी सम्भव छ? राइट मोडमा ओपन गरौँ भने पुरै पुरानो गइहाल्छ, एपेन्ड मोडमा ओपन गरौँ भने अन्तिममा जान्छ। मलाई चाहिँ सुरुमा इन्सर्ट गर्नु छ, कसरी गर्ने? एबी प्लस गरिदिउँ, ल एबी प्लस गरिदिउँ। एपेन्ड मोडमा मैले ओपन गर्दैछु, किन मैले डब्लुबी प्लस गर्न पाउँदिनँ। राइट मोडमा ओपन गरेँ भन्दा पुरानो त सब गइहाल्छ, त्यही भएर एपेन्ड मोडमै ओपन गर्नु पर्यो ओपन चाहिँ, तर प्लस गरिदिउँ। अब म यहाँ के गर्छु त, यो स्टुडेन्टको रेकर्ड राख्नुभन्दा अगाडि म के गर्दैछु यहाँ हेरौँ ल। यहाँ कहाँबाट हामीले राइट गरेका छौँ, एफ राइट गरिरहेका छौँ नि। यो एफ राइट गर्नुभन्दा अगाडि म के गरिदिन्छु त, रिवाइन्ड भनिदिन्छु। यो रिवाइन्डले के गर्छ त, यो रिवाइन्ड भनेको एफसी एफपी हो 0 0 गरे बराबर हो, यति गरे बराबर हुन्छ यो रिवाइन्डको काम, रिवाइन्ड एफपी। अब यहाँ हेरौँ, एफसिक एफपी भनेको हाम्रो फाइल पोइन्टरले पोइन्ट गरेको फाइलमा 0 डिस्टेन्स मुभ हो भन्नु, कहाँबाट? सुरुबाट, भनेको जहाँसुकै भए पनि अब सुरुमा जान्छ र त्यहाँबाट 0 माइल दगुर्छ अरे। 0 माइल भनेको 0 माइल दगुर्नु भनेको के हो? नदगर्नु, ठाउँमै बस्नु हो, भनेको फ्रन्टमै गएर बस्छ। अब हामी राइट गरेर हेरौँ, यसले सुरुमा राइट गर्छ है, यो टाइपले काम हुन्छ। ल ठिक छ, हामीले यो रिवाइन्डको मिनिङ पनि बुझ्यो र हामीले एफसिकको मिनिङ पनि बुझ्यो। यो रिवाइन्ड, एफसिक, एफटेल जस्ता लाइब्रेरी फङ्सनको सहायताले त्यही सेक्वेन्सियल एक्सेस फाइललाई अब हामी ऱ्यान्डम एक्सेस फाइलको रूपमा कन्भर्ट गर्न सक्छौँ। यसमा नबुझेको कुरा केही छ भने हामी।